Be ready. Plus 8, minus 3, minus 5, plus 4, minus 2, plus 2, minus 3, minus 1, plus 3, minus 2, plus 1. Answer?
Plus 2, plus 2, minus 2, plus 2, minus 2, minus 2, plus 2. That is Plus 79, plus 20, minus 85, plus 15, plus 50, minus 23.
2.
That is
56.
तपाईँहरू हेर्दै हुनुहुन्छ एमएमएस इन्टरटेनमेन्ट। सधैँ सधैँ जस्तो आज पनि हामीले विशेष प्रस्तुति लिएर तपाईँहरूमा आज उपस्थित भएका छौँ। हरेक मान्छेसँग फरक फरक किसिमको प्रतिभाहरू हुन्छन्। यदि त्यो प्रतिभालाई सही तरिकाले पहिचान गरेर अगाडि लान सक्ने हो भनेदेखि कुनै पनि बच्चाहरू चाहिँ कोहीभन्दा कम हुने छैनन् अथवा कमजोर हुने छैनन् भन्ने सन्देश चाहिँ हामी आज दिन गइरहेका छौँ। वेदान्त एकाडेमीको सहकार्यमा करियर बिल्डिङ इन्टरनेसनल एकाडेमीमा भइरहेको मेमोरी पावर डेभलपमेन्ट सम्बन्धी प्रोग्राम, अबाकस सम्बन्धीको प्रोग्राममा बच्चा भाइ बहिनीहरूले चाहिँ के कस्तो चाहिँ प्रस्तुतिहरू दिन सक्नुहुँदो रहेछ अथवा अबाकसको कक्षा सञ्चालनपछि चाहिँ उहाँहरू बिचमा चाहिँ कस्तो किसिमको चाहिँ फरकपन आएको रहेछ अथवा उहाँहरूलाई चाहिँ पढाइको निम्ति, लेखाइको निम्ति अथवा व्यवहारिकपनको निम्ति चाहिँ के के फरकहरू आएको रहेछ, आज हामी सोध्ने प्रयास गर्दैछौँ। सबै भाइ बहिनीहरूलाई तपाईँहरूलाई म स्वागत गर्छु। पहिला
Hello, my name is Sahil Shrestha. I am from class 5 of Career Building International Academy.
I am Salmo Tamang and I am from grade 4.
I am Kiran Bhandari from grade 4.
Sahil, Salmo, Kiran, तपाईँहरूलाई म आज फरक किसिमको प्रस्तुतिको माझ उभ्याउँदैछु। तपाईँहरूलाई त हरेक दिन पढिरहनु भएको होला, हरेक दिन गरिरहनु भएको होला, तर हाम्रा तमाम दर्शकवृन्दहरू जुन हाम्रो चाहिँ हेर्नको लागि आतुर भएर बस्नु भएको छ, उहाँहरूको निम्ति एउटा सरप्राइज हुनसक्छ। तपाईँहरूलाई म केही क्वेसनहरू गर्नेछु, पालै पालो क्वेसन गर्नुहोला। म नामसहित पहिला सोध्नेछु। सबैभन्दा पहिला तपाईँलाई यो अबाकस कक्षा चाहिँ कस्तो किसिमको लागिरहेछ? पढ्नलाई चाहिँ अप्ठ्यारो अथवा पढ्नलाई चाहिँ मजा लागिरहेछ कि के लागिरहेछ?
मजा पनि लागिरहेछ, तर बुकहरू गर्न अलि गाह्रो, तर राम्रो त राम्रै छ।
म बहिनी साल्मोतिर गएँ।
रमाइलो लागिरहेछ।
साँच्चीकै रमाइलो लागिरहेछ त? ओके, यो अबाकस कक्षा सञ्चालनपछि चाहिँ तपाईँलाई कस्तो किसिमको चाहिँ राम्रो खालको सपोर्टहरू भएको छ त?
सब्ट्र्याक्सन, एडिसन, मल्टिप्लाई, डिभाइडहरू गर्न इजी लागिरहेछ, राम्रो लागिरहेछ।
मैले सुन्नमा आएअनुसार अबाकस कक्षाले चाहिँ कन्सन्ट्रेसन, मेमोरी पावर, जजमेन्टका कुराहरूलाई पनि केही सपोर्ट गर्छ भन्ने सुनेको थिएँ। हुन त म अबाकस पढ्ने मान्छे होइन, पढाउने मान्छे होइन, तर तपाईँहरूलाई चाहिँ त्यस्तो खालको केही अनुभवहरू भएको छ?
भएको छ। कन्सन्ट्रेट, मेमोरी पावरहरू अलि बढिरहेको छ। त्यो क्यालकुलेसन भन्दा नि यो अलि स्पिडमा इजी भइरहेको छ, अनि त्यति।
किरण भाइ,
अब यसले चाहिँ हाम्रो मेमोरी पावर बढायो अनि आफ्नो सेल्फ कन्फिडेन्सलाई पनि बढाएर कन्सन्ट्रेसन पनि बढाएको छ। यसलाई गर्दा अब मेमोरी पावर पनि बढ्छ।
विदाउट क्यालकुलेटर क्यालकुलेसन गर्न सक्छ। हामीलाई त अचम्म लाग्छ होइन, हामीलाई त सानो हिसाब गर्नु पऱ्यो भने पनि हामीलाई क्यालकुलेटर मोबाइल थिच्न थालिहाल्छौँ। तपाईँहरूले सुन्दैछु आज मैले विदाउट क्यालकुलेटर मैले क्वेसन गर्छु केही, तपाईँहरूले फटाफट भन्नुहुन्छ भनेर मैले चाहिँ सुनेको भरमा चाहिँ यहाँ आएको छु। के गर्न सक्नुहुन्छ तपाईँहरू?
सक्छौँ।
ओके, रेडी? म क्वेसन गर्नलाई तयार भएँ है त। म पालै पालो सोध्छु तपाईँहरूलाई एक एकजनाको नामसहित। मैले फर्स्टमा हाम्रो साहिल भाइलाई सोध्ने भएँ question. Plus 43, plus 51, minus 94, plus 56, plus 40, that is?
96।
Wow, it's amazing, amazing, amazing. यो त कुनै जादु जस्तै लागिरहेछ मलाई। यस्तो अरू अरू पनि गर्न सक्नुहुन्छ?
सक्छौँ।
हामी तपाईँसँग एकछिनमा फर्किनेछौँ। बहिनी साल्मोसँग म अर्को क्वेसन गर्न गइरहेको छु। रेडी? Plus 45, plus 54, minus 90, plus 40, minus 44, plus 50, that is?
55। 55।
वाह वाह वाह, यो म के देखिरहेको छु यस्तो? दर्शकवृन्दहरू अचम्म परिरहनु भएको होला तपाईँहरू, यो के गरेको, यो के जादु गरेको भन्ने कुराहरू।
मैले पहिले पनि भनिसकेको छु, मान्छेसँग प्रतिभाहरू हरेक किसिमका हुन्छन्। मान्छेसँग चाहिँ लुकेर बसेका प्रतिभालाई निकाल्ने काम अबाकस कक्षाले गर्छ भन्ने सुनेको थिएँ। आज मैले जस्ताको तस्तै पाइरहेको छु, तपाईँहरूले पनि हेरेर आनन्द लिनुहुन्छ होला। अब मैले भाइ किरणसँग एउटा क्वेसन गर्न जाँदैछु। किरण भाइ रेडी हो?
रेडी छु।
+31 +13 +55 -90 +70, that is?
79।
ओहो, यो म अचम्म देखिरहेको छु, यो के भइरहेछ यस्तो भन्ने कुराहरू। यो जति गर्दा पनि हुने, जे गर्दा पनि सोध्ने। अब मैले एकदमै छिटो छिटो सोध्छु, तपाईँहरूले कतिको भन्नुहुँदो रहेछ है त। सिङ्गल डिजिटको म तपाईँहरूलाई सिङ्गल डिजिटको सोध्छु है त। अब चाहिँ म एकदमै छिटो छिटो गर्छु है त। यो सुनेको जस्तै देखियो क्या, जस्ताको जस्तै छर्लङ्ग देखिएको छ यहाँ। अब तपाईँहरूलाई म एकदमै छिटो छिटो सोध्छु, क्यालकुलेटरभन्दा छिटो गर्नु छ भन्ने मैले सोच चाहिँ सुनेको छु, के गर्नु हुँदो रहेछ। फर्स्टमा म किरण भाइ, त्यसपछि साल्मो बहिनी, अनि यता हाम्रो साहिल भाइलाई सोध्ने भयो है त। +1 -1 +1 -1 +1 +1 -1 +1, that is Oh my God, what a surprise.
2।
म अब साल्मो बहिनीलाई सोध्न गइरहेको छु। +2 +2 -2 +2 -2 -2 +2, that is?
2।
My God, के भइरहेछ यो, कुनै जादुगरले जादु देखाए जस्तो लागिरहेछ मलाई। अब म साहिल भाइतिर है, साहिल भाइ रेडी हो?
यस।
+1 +1 -1 -1 +5, that is?
5।
Oh my God, what a great. तपाईँहरूले देखिहाल्नुभयो मान्छेले के गर्दो रहेछ भन्ने कुराहरू, क्यालकुलेटर किन चाहियो र मान्छेमा कति क्षमता हुँदो रहेछ भन्ने कुराहरू देखिसक्नु भएको छ। यसले क्यालकुलेटर मात्रै नभएर भाइ बहिनीहरूको चाहिँ कन्सन्ट्रेसन, मेमोरी पावर, जजमेन्टका लगायतका कुराहरू चाहिँ सपोर्ट गरेको छ भन्ने हामीले अघि नै सुनिसकेका छौँ। अब म तपाईँहरू सबैजनालाई एकैचोटि क्वेसन गर्छु, एकैचोटि एन्सर दिनुहोला है त। Okay, ready? +79 +20 -85 +15 +50 -23, that is?
56।
56।
मैले पत्रकार जीवनमा धेरैवटा चाहिँ व्यक्तित्वहरूसँग चाहिँ एउटा चाहिँ अन्तर्क्रियात्मक कार्यक्रम अथवा चाहिँ यसरी मैले इन्टरभ्यू लिने चाहिँ मौका पाएँ। मैले आजको जस्तो रमाइलो अनुभव, आजको जस्तो यो एउटा चाहिँ जादुमय चाहिँ प्रस्तुति अहिलेसम्म देख्न सकेको छैन। हामी कार्यक्रमको लगभग लगभग अन्त्यतिर छौँ, तैपनि मलाई अझै सुन्न मन लागिरहेछ। हाम्रा दर्शकबिनहरूलाई अझै यस्तै किसिमको जादु जस्तै चाहिँ कक्षाहरू देखाउन मन छ। त्यही भएर मैले फेरि एउटा क्वेसन सोध्ने जमर्को गरेँ। तपाईँहरू रेडी हुनुहुन्छ?
रेडी छौँ।
Okay, +93 -52 +53 -94 +82 +12, that is?
94।
94।
Oh my God. धन्यवाद तपाईँहरूलाई। आगामी दिनमा तपाईँहरूको कक्षाहरू अझै धेरै धेरै राम्रो बनोस्। म साहिल भाइ, धन्यवाद तपाईँलाई।
हुन्छ।
त्यसै गरी साल्मो बहिनी, तपाईँ यति चिटिक्क परेर आउनु भएको छ, मोटो मोटो गाला हेर त यहाँ कति राम्रो परी पढ्नु भएको छ। आगामी दिनमा झनै राम्रो गरी पढ्नु होला, उत्तरोत्तर प्रगतिको कामना।
हस्।
किरण भाइ अलि लजाए जस्तो लागिरहेछ, आगामी दिनमा म फेरि पनि आउनेछु। यस्तो प्रतिभाहरू हाम्रो दर्शकहरूले चाहिँ हेर्नलाई आतुर हुनुहुन्छ। आगामी दिनमा अझै बढी बढी राम्रो, अझै राम्रो गर्दै गर्नुहोला। तपाईँलाई धन्यवाद।
Welcome.
Check out hand. सिधा बस्ने, फिङ्गर राम्रो चलाउने, मैले बेन्ड कहिले हुन्छ कहिले के हुन्छ त्यो सब राम्ररी गर्ने। Don't open your eyes है। Ready? Be ready. +43 +51 -94 +56 +40. Answer? उता हेरेर भन्ने हो कि मलाई हेरेर भन्ने? Be ready. +8 -3 -5 +4 -2 +2 -3 -1 +3 -2 +1. Answer? +8 -3 -5 +4 -2 Plus 2, minus 3, minus 1, plus 3, minus 2, plus 1. So answer without complement, eh? Plus 42, plus 52, plus 5, minus 44, minus 55, plus 42, plus 52. Answer?
विद्यालय सञ्चालन गर्नु आफैमा एउटा अप्ठ्यारो काम हो भने विद्यार्थी भाइ बहिनीहरूलाई सहज तरिकाले पढाउनु अथवा उनीहरूलाई चाहिँ उत्कृष्ट बनाउनु एउटा साँच्चीकै अप्ठ्यारो अभ्यास हो। हामी आज करियर बिल्डिङ इन्टरनेसनल एकाडेमीमा छौँ। हामीले विशेष प्रस्तुतिहरूलाई लिएर विद्यार्थी भाइ बहिनीहरूसँग चाहिँ हामी बसेर हामी स्कुलसँग भएका गतिविधि अथवा स्कुललाई चाहिँ यो कार्यक्रम अन्तर्गत चाहिँ कस्तो किसिमको चाहिँ सपोर्ट भएको छ अथवा कस्तो किसिमको प्रभाव परेको छ भनेर चाहिँ सोध्न गइरहेका छौँ। वेदान्त एकाडेमीको सहयोगमा अथवा सहकार्यमा करियर बिल्डिङ इन्टरनेसनल एकाडेमीमा चाहिँ मेमोरी पावर डेभलपमेन्ट सम्बन्धी अबाकस कक्षाहरू सञ्चालन भइरहेको छ। यसको बारेमा जानकारी दिनको लागि हामीसँग यस स्कुलका प्रधानाध्यापक हेम राई हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद दीपकजी।
यो कक्षाले चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई कस्तो किसिमको प्रभाव पारेको छ पहिला र अहिले हामीले चाहिँ क्लास सञ्चालन गर्दै गर्दादेखि र अहिलेको चाहिँ अहिलेसम्म आइपुग्दाखेरि चाहिँ कस्तो किसिमको प्रभाव पारेको देख्नुहुन्छ सरले?
हामी यो स्कुलमा सुरुवातदेखि नै इनोभेटिभ क्रिएटिभ कुराहरूलाई मान्यता र प्राथमिकता दिँदै आइरहेको छौँ। यस वर्ष वेदान्त एकाडेमीको सहयोग र सहकार्यमा हामीले अबाकस अथवा युसी मासलाई यहाँ इन्ट्रोड्युस गऱ्यौँ र इन्ट्रोड्युस गरेको करिब करिब एक महिनाभित्र नै यसको प्रभावहरू देखिन थाल्यो। यसले विशेष केटाकेटीहरूलाई आफ्नो साथीमा भन्दा आफ्नै मगजमा अथवा दिमागमा आफ्नै टाउकोमा भर पर्ने कुरामा चाहिँ यसले धेरै सहयोग गरेको जस्तो लाग्छ मलाई। अब बिस्तारै बिस्तारै विद्यार्थीहरूले यो अबाकस सिक्ने पद्धतिलाई अरू सब्जेक्टतिर पनि प्रयोग गर्दाखेरि धेरै राम्रो हुन्थ्यो। अब मेरो स्पेसली भन्ने चाहना चाहिँ के छ भने अबदेखि विद्यार्थीहरूले अरू जस्तो साइन्स भयो, सोसल स्टडी भयो, त्यो पढ्ने कुरामा चाहिँ अबाकसको सिक्ने पद्धतिलाई, किनभनेदेखिको अबाकसले धेरै ब्रेनलाई टिच गर्छ, ब्रेनलाई स्ट्रङ गराउँछ। अनि यदि अबाकस मात्रै किन र भन्दाखेरि यसलाई हामीले अर्कोतिर लग्नु पायो भनेदेखि पनि अरू सब्जेक्टमा लाँदा पनि धेरै फाइदा हुन्छ, धेरै हामीले फाइदा लिन सक्छौँ भन्ने चाहिँ मलाई लागेको छ। अनि अर्को कुरो अबाकसले चाहिँ के गरिरहेछ भने यो चाहिँ मेरो मात्र होइन, यो मेरो स्कुलको मात्र होइन, प्राय नेपालभरिको समस्या होला। 8 क्लासमा पुगेपछि केटाकेटीहरू आफ्नो मगजलाई दुःख दिँदैन, सबै क्यालकुलेटर सानो 2 + 2 जोड्दा पनि उनीहरूलाई क्यालकुलेटर चाहिन्छ। क्यालकुलेटरको मद्दतले उनीहरूले एसई, एसईई, एसएलसी 11, 12 दिँदाखेरि पनि कहिलेकाहीँ क्यालकुलेटरले रङ पनि गर्नुसक्छ र उनीहरूको एन्सरै रङ पनि हुनसक्छ। त्यो अवस्था अब त्यो सिचुएसनलाई चाहिँ हटाउनको लागि मेरो विचारमा अबाकसले धेरै मद्दत गर्छ। किनभनेदेखिको केटाकेटीलाई सुरुदेखि नै सोच्न बाध्य तुल्याउँछ। आजभोलि हाम्रो शिक्षा प्रणालीमा विद्यार्थीलाई सोच्न लगाउने कुनै पनि सब्जेक्ट यस्तो छैन। सबै मेमोराइज गर्ने, जे मेमोराइज गर्यो त्यही लेखिदिने। यसैले गर्दाखेरि यो अबाकसले चाहिँ हामीलाई हाम्रो विद्यार्थीहरूमा धेरै अन्तर ल्याएको मैले पाएको छु।
भनेपछि तपाईँहरूले बच्चाहरूलाई चाहिँ हाम्रो पाठ्यक्रम अनुसार होइन, बच्चाको ब्रेन अनुसार पढाउनु पर्छ भन्ने खोज्नु भएको हो?
हो, एक्ज्याक्टली। पाठ्यक्रममा धेरै रिसर्च अनुसन्धान काम गरेर बनाएको हुन्छ, तर पनि हरेक विद्यार्थीको मगज अनुसार चाहिँ त्यो पाठ्यक्रम बनाउनै सकिँदैन। यसैले विद्यार्थीको सिक्ने क्षमता जस्तो छ, सिक्ने स्टाइल जस्तो छ, त्यही शैली अनुसार गर्न पायो भनेदेखि चाहिँ धेरै राम्रो हुन्थ्यो, जुन चाहिँ अबाकसले धेरै हदसम्म पुरा गरेको जस्तो लाग्छ मलाई।
आगामी दिनमा सिबिआई स्कुलले सञ्चालन गरेका यस्तै यस्तै किसिमका क्रिएटिभ कुराहरू, माइन्डसँग चाहिँ रिलेटेड कुराहरूले गर्दाखेरि चाहिँ स्कुलको होल टिम भन्ने बित्तिकै विद्यार्थी भाइ बहिनीहरू जो भविष्यका कर्णधार भनेर चिनिन्छन्, यहाँहरूको स्कुल अथवा यहाँहरूको बच्चाहरूको निम्ति हाम्रो एमएमएस टिमको परिवारबाट सधैँ उत्तरोत्तर प्रगतिको कामना चाहन्छ। तपाईँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद तपाईँलाई पनि।
MMS Entertainment.